तपाईँको यो बिरुवा ड्रागनमा तपाईँको यसरी एकदमै तपाईँको फुल लागेको छ 1 2 3 4 5 यसरी त प्रत्येक हाँगामा यहाँ देख्न सक्नुहुन्छ। प्रत्येक 1 2 3 4 5 6 7 8 9 ल हेर्नुहोस् सर, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो प्रत्येक हाँगामा तपाईँको यति धेरै हानेको छ। यो चाहिँ तपाईँको एकदमै राम्रो जात, मलेसियन जात, तपाईँको भित्र बाहिर रेड हो र मिठोमा अति नै मिठो छ। तपाईँको हेर्नुहोस् त एकदम व्यापक रूपमा तपाईँको काउन्ट गर्ने हो भनेदेखि 1 2 3 4 5 6 7 8 9 10 हेर्नुहोस् प्रत्येक हाँगामा यसरी तपाईँको।
यता आउनु त यहाँनिर यो साइडतिर आम्मामा कति धेरै कति धेरै लागेको हो, यहाँ आउनु।
ल यहाँ हेर्नुहोस् त यी। र एकजना हाम्रो सर पनि हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो भनिराख्नु भएको छ।
ल हेर्नुहोस् त यहाँनिर फुलेको। ल हेर्नु यहाँ कोपिलाहरू त यो कोपिला हाँगै पछि कोपिलै मात्रै छन् त नि, यो त एउटै झाङमा त लगभग 50-60वटा छन् यहाँ त, यहाँ वरिपरि गर्नु।
ल खोइ कहाँ हेर्नुहोस् त
यहाँनिर हेर्नु ल, हेर्नु यहाँ परेर पुरै फुटेका छन् त। ल हेर्नु, ल हेर्नु त यहाँ, ल हेर्नुहोस् यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहीँ फुलेका।
कति साह्रो यो एकदम राम्रो जात भएको हुनाले नि। ल ल हेर्नुहोस्, यो असिनाले चुट्दा पनि यस्तो केही नभएको छ हेर्नुहोस् त।
ल हेर्नु यहाँ टुसाएर हेर्नु, ए पुरै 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 ऊ माथि माथि पनि निस्किया छ।
ल टुप्पोमा पनि हेर्नुहोस् तपाईँहरूले यसरी एकदमै व्यापक रूपमा तपाईँको अब यसले तपाईँको ए यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी तपाईँको एकदमै राम्रो व्यापक रूपमा गर्नुहुन्छ।
आमामा लु हेर्नु, उता हेर्नु, आमामा
र हाम्रो सरले यो अहिले उहाँले पनि लाउनु भएको छ र
कति धेरै कति धेरै। तर हाम्रोमा त यस्तो साह्रो त छैन हौ, यो त एउटा दुइटा देखेँ मैले त, अब उहाँ पनि यहाँ पनि सुरु भयो होला भन्ने लागेको थियो।
हजुर
यहाँ त अत्याधिक धेरै देखेँ। यो त कुन, यो त साह्रै राम्रो जात परेछ हौ यो त।
ल सर तपाईँहरू विश्वास गर्नुहोस्, मैले तपाईँहरूलाई ढाँटेको छुइनँ।
ल
मैले सुरुवात कालदेखि नै
होइन, यो एकदमै यो राम्रो जात हो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो हौ। ल यति साह्रो कहीँ पनि देखाएको छैन मैले, त्यो निकैतिर घुमेँ म होइन।
हजुर
हेर्नु नि, एउटा हाँगामा 8-9वटा 10वटासम्म लागेका छन् यो कोपिलाहरू पुरै। अनि यो त वरिपरि त 30वटा जति लागेका छन्, प्रत्येकतिर प्रत्येक बोटमा उस्तै छ फेरि,
तर कुनैमा छुटेको छैन है, छुट्नु पनि।
कुनैमा छुटेको छैन। लु हेर्नु त,
ल यहाँ सर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। ल एकदमै खुसी छु म। र तपाईँहरूलाई बिरुवा चाहिन्छ भने पनि सम्पर्क गर्नुहोस्। यो चोटिको फल पनि व्यापक रूपमा तपाईँको 14 महिना मात्र हुँदैछ बिरुवा।
माथिबाट टुसा पनि हाल्दैछ, उता बिरुवाको टुसा पनि हाल्दैछ, मुनि फुल पनि फुल्या फुलै छ। ल हेर्नु त, टुसा पनि उठाउँदैछ, अचम्म होइन त?
अचम्मै भएन।
साह्रो राम्रो यो भेराइटी परेछ यो, साह्रो राम्रो छ। ल।
ल धन्यवाद तपाईँलाई। र साथीहरू यहाँ हेर्नुहोस् तपाईँको अब यो चाहिँ चैत 16 गते हो। अब चाहिँ तपाईँको व्यापक रूपमा फुल्न सुरु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी एउटा दुईवटा तिनवटा चार पाँचवटा तपाईँको व्यापक रूपमा तपाईँको यहाँ प्रायः सबै हाँगामा अब चाहिँ फुल्न सुरु भएको छ। यो सबै बडहरू तपाईँको कोपिलाहरू लागेको छ। र तपाईँको यहाँ माथि तपाईँलाई म देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ यो छोटो हाँगामा पनि तपाईँको यसरी कोपिला लागेको छ। अब देख्न सक्नुहुन्छ यो तपाईँको कार्तिक मङ्सिरमा निक्लेको हाँगाहरू हुन्। यी तपाईँको जब मैले फल टिपिसकेपछि यी निक्लेका टुक्रा हाँगाहरू, टुक्रे अथवा छोटो मुठुरेको हाँगाहरूमा पनि तपाईँको कोपिला लागेको छ। र मान्छेले भनेको थियो एक वर्षको हाँगा पुरानो हाँगा मात्रै फुल्छ या फल्छ भन्ने कुरा तपाईँले सुन्नुभएको थियो होला, तर त्यो होइन रहेछ। किनकि यो तपाईँको 5 महिना समथिङ 5 महिनाको हाँगाबाट पनि यसरी तपाईँको फल अथवा फुलहरू फुल्न सक्छ भन्ने कुरा यहाँ तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। र तपाईँहरू भरमा नपर्नुहोस्, एकचोटि फलिसकेको बोटबाट बोटको जस्तै पनि हाँगाबाट तपाईँको फल लाग्न सक्छ। र यति तपाईँहरू निसन्देह हुनुहोस्। र एक त सबभन्दा पहिला तपाईँले चाहिँ भेराइटी सबभन्दा राम्रो भेराइटी चुज गर्नुपर्छ। र यो चाहिँ मलेसियन जातको एकदम रेड, बाहिर पनि रेड भित्र पनि रेड भएको प्रजाति हो, यहाँ देख्न सक्नुहुन्छ। र एकदमै स्विटनेस एकदम राम्रो छ, मिठो छ। र तपाईँ यहाँ आएर पनि चाख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहोस् त तपाईँको प्रत्येक हाँगामा अब चाहिँ सुरु भएको छ फुल्न। यो चाहिँ 2080 को चैत वैशाख 16 गते यसरी तपाईँको प्रत्येक हाँगामा तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँलाई अलिक ठुलो भएपछि पनि देखाउँला म। र यसरी व्यापक रूपमा सबै प्राय खाली छैन। र यसरी तपाईँको यहाँ पनि फुलेको पनि छ, कोही फुलिसक्यो र यहाँ यसरी टुप्पोमा लागेको छ। र एकदमै राम्रोसँग यसरी भएको छ। यो तपाईँको जम्मा 14 14.5 महिनाको बिरुवा हो। बाट यसरी तपाईँको फुलेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, फुलेर सबै कुनै पनि तपाईँको खाली छैन र एकदमै राम्रोसँग यो राम्रो भएको छ। अब यो हेरौँ, जेठसम्म तपाईँको पाकिसक्छ यो समाप्त। र तपाईँको यहाँ काउन्ट हेर्नुहोस्, तपाईँले एउटै हाँगामा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा होइन, सात आठवटासम्म तपाईँको टुप्पोमा यसरी एकदमै राम्रो भएको छ। र तपाईँको योचोटि ड्रागन राम्रोसँग फल्छ भन्ने सङ्केत आएको छ। र तपाईँको योचोटिको ड्रागनलाई चाहिँ तपाईँको असिना पानीले पनि राम्रोसँग होइन घाइते बनाएको छ। तपाईँको मान्छेहरू आउँदाखेरि चाहिँ अब यो पुरानो दाग यस्तो देख्छ नि त, देखेपछि बिरामी भएको होला, रोग लागेको होला भन्ने मान्छेलाई भ्रम पर्छ, तर त्यस्तो होइन यो, किनकि यो असिनाले चाहिँ तपाईँको यसरी चुटेर घाउहरू बनाएको छ। र यो सम्भवतः यो वर्ष राम्रो छ। र तपाईँले म यति तपाईँलाई रिकमेन्ड, तपाईँलाई यही कुरा चाहिँ भन्न चाहन्छु कि अनुरोध गर्न चाहन्छु, तपाईँले ड्रागन खेती गर्न चाहनुहुन्छ भने भेराइटी राम्रो चुज गर्नुहोस्। तपाईँले अब अहिले बजारमा भेराइटी सीको होइन भन्ने पनि छ। अब त्यो मात्र नभएर तपाईँको मलेसियन जातको रेड जातको पनि एकदमै राम्रो छ। तपाईँको नेपालको माटो सुहाउँदो, नेपालको क्लाइमेट सुहाउँदो एकदमै राम्रो। यसलाई त्यति गोडमेल गर्नु अथवा त्यसलाई त्यति स्याहार गर्नु पर्दैन। यहाँ हेर्नुहोस् तपाईँको यसरी तपाईँको राम्रो भएको छ, केही छैन मसँग, न थोपा सिँचाइ छ न केही छ। सामान्य रूपमा तपाईँको मैले गोबर मल होइन लगाएर के अरे लगाउँछु। र यसरी तपाईँको यहाँ हेर्नुहोस् त कसरी चाहिँ हानेको छ तपाईँको। यहाँ काउन्ट गर्नु त, यहाँ कमिलाले हेर्नुहोस्, त्यो स्विटनेस धेरै भएर तपाईँको कमिला पनि थुप्रेको छ, गाँठो परेको छ। 1 2 3 4 5 6 7 8 9 10 11वटासम्म तपाईँको प्रत्येक काँडा यहाँ हेर्नुहोस् त, 2 2 4 6 8 9 10 11 12 13वटासम्म हानेको छ त। यसरी धेरै नै धेरै धेरै हानेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको। र यहाँ हेर्नुहोस्,